नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो नआऊ सामु।
अब विनर बन्छु भनेर त्यो त स्योर हुने त्यस्तो त हुँदैन होइन अहिले नै।
म चाहिँ सोच्दै थिएँ फकाउन आउँछ होला, बादमा फकाउने आएन, फेरि आफै आएर चाहिँ फेरि मिलेको।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। कहिलेकाहीँ चाहिँ ऊ मलाई छोडेर कहिलेकाहीँ ऊ अरूसँग जाँदाखेरि चाहिँ अनि अरूसँगै जाँदो रहेछ भनेर मैले यस्तो गर्छु, अनि त्यसपछि त्यही कुरामै यत्तिकै आँखा हुन्छ।
त्यस्तो मेरोसँग कोही
त्यो वाला कुरा चाहिँ एकदमै मनपर्छ। अनि मैले यो कुरा चाहिँ स्टेजमा पनि भन्न खोजेको थिएँ काली सरको चाहिँ, तर आज यहाँबाट भनिदिएँ मैले।
मलाई नेपालमा पनि एउटा आफ्नो पहिचान बनाउनु थियो होइन, अनि त्यही लाइन पनि आएको हो।
म 7 वर्षको हुँदाखेरि मैले तिमीले बाटो फेऱ्यौ अरे गाएको थिएँ। त्यसपछि धेरैजना दर्शकहरूको मैले माया पाएँ। अनि
www.majakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। सारेगमप लिटल च्याम्प्सको दुई एकदम राम्रा कन्टेस्टेन्टहरू हुनुहुन्छ। त्यत्तिकै सुरिलो स्वर छ उहाँहरू दुवैजनाको। इन्डियाबाट दियाजी हुनुहुन्छ, जिग्मेजीलाई चाहिँ तपाईँहरूले चिनिराख्नु भएको छ, पपुलर अनुहार। दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
Thank you so much. अनि मजाको टिभी हेरेर बस्नुभएका सबैजना दर्शकहरूलाई नमस्ते। Thank you.
म पनि त्यही भन्न चाहन्छु, नमस्ते सबैलाई भन्न चाहन्छु।
ओके, के छ हालखबर? आराम हुनुहुन्छ?
हजुर, आरामै छौँ।
कस्तो चल्दैछ यो सारेगमप लिटल च्याम्प्सको यो जर्नी? कतिको इन्जोय गरिरहनु भएको छ जिग्मेजी?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ यहाँ सारेगमप लिटल च्याम्प्स फ्यामिलीसँग जोडिन पाउँदाखेरि। अनि धेरै मिल्ने साथीहरू पनि मैले यहाँ पाएको छु अनि एकदम खुसी छु।
तपाईँ दिया, अब इन्डियामा धेरै रियालिटी सो छन् होइन, सारेगमप लिटल च्याम्प्स पनि थियो नै होइन। तपाईँले चाहिँ अब नेपालको सारेगमप लिटल च्याम्प्सलाई रोज्नु भएछ, कारण के थियो?
कारण चाहिँ फर्स्टमा चाहिँ अब त्यति बेला मतलब मैले गीत चाहिँ हिन्दी सिकिरहेको थिएँ होइन, अनि नेपालको चाहिँ अब त्यहाँबाट फोन आयो। अन्त त्यहाँ चाहिँ अब सरले भन्नुभयो, मेरो जो म्युजिक सिकाउने सर हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो, अनि त्यहाँ चाहिँ अहिले नेपाल सारेगामपा चल्दैछ, अन्त पार्टिसिपेट गर्नु भनेर भन्नुहुँदै थियो। अनि अन्त मोटिभेट गर्नुहुँदै थियो। अनि मैले पनि भनेँ हुन्छ म पनि जान्छु होइन। अनि त्यहाँदेखि मलाई नेपालमा पनि एउटा आफ्नो पहिचान बनाउनु थियो होइन, अनि त्यही लाइन पनि आएको हो।
तपाईँ इन्डिया कुन ठाउँबाट?
सिलगढी।
सिलगढी। कस्तो छ सिलगढी? नेपालमा आइपुग्दा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो होइन? सिलगढी र यताको चाहिँ इन्भाइरोमेन्ट कस्तो डिफ्रेन्स पाउनुभयो तपाईँले?
यहाँको चाहिँ इन्भाइरोमेन्ट मलाई साह्रै मन परिरहेको छ होइन। अन्त यहाँ चाहिँ अब अहिले चाहिँ जाडो चाहिँ अझै बढी छ होइन, त्यो चाहिँ उता चाहिँ पुरै गरम छ, अनि गरमले त अब साह्रै गरम छ। अन्त यहाँ चाहिँ अहिले ठन्डा बढ्दै जाँदैछ। अनि के भन्नु हजुर, अलिकति भए रमाइरहेको छु होइन।
जे होस् रमाइराख्नु भएको छ है। जिग्मेजी, तपाईँ त अलरेडी पपुलर अनुहार होइन, जे होस् दर्शकले चिनिराख्नु भएको छ।
हजुर, अलिअलि।
तिमीले बाटो फेऱ्यौ अरेबाट चाहिँ एकदम लोकप्रियता कमाइराख्नु भएको थियो। फेरि पनि अब सारेगमप लिटल च्याम्प्समा आउने त्यो एउटा चाहना चाहिँ कसरी आयो तपाईँलाई? के कुराले तपाईँ आउनुभयो?
कस्तो भयो भने म 7 वर्षको हुँदाखेरि मैले तिमीले बाटो फेऱ्यौ अरे गाएको थिएँ। त्यसपछि धेरैजना दर्शकहरूको मैले माया पाएँ अनि अहिले पनि पाइरहेको छु। तर बिचमा चाहिँ मेरो एउटा स्टडिजको ग्यापले गर्दाखेरि चाहिँ धेरैजना अब अलिकति म ठुलो पनि भएँ अनि धेरैजनाले चाहिँ अलिकति हो कि होइन भन्ने कन्फ्युजन हुन्छ धेरैजनालाई। अनि फेरि अब फेरि एउटा कमब्याक कसरी आउने भन्ने भइरहेको थियो। अनि त्यतिखेर चाहिँ अनि मैले ठ्याक्कै सारेगमप लिटल च्याम्प्स मैले एउटा राम्रो प्लेटफर्म मैले देखेँ, त्यही भएर मैले चाहिँ यसलाई चुज गरेँ। मैले फ्यामिलीहरू सबजनाको सपोर्टको साथले चाहिँ मैले यहाँ सारेगमप लिटल च्याम्प्समा आएँ।
ओके, पपुलर अनुहार यसरी रियालिटी सोमा, सिङ्गिङ रियालिटी सोमा इन्भल्भ भइराख्दाको फाइदा चाहिँ के हुँदो रहेछ? कस्तो डिफ्रेन्स देख्नुभयो अननोन अनुहार र पपुलर अनुहार बिचको त्यो?
म त्यस्तो पपुलर त होइन, अब माया गरिदिनुहुन्छ त्यसको लागि thank you. त्यस्तो पपुलर अनपपुलर भन्दा पनि अब एउटा यो कम्पिटिसन, एउटा यो ठाउँ जुन चाहिँ सबैजनाले एउटा प्लेटफर्म जता चाहिँ अब गीत गाउन हामी सक्छौँ होइन, एउटा ट्यालेन्ट हामीले एउटा एक्सप्रेस गर्न सक्छौँ, त्यो कुरामा चाहिँ त्यस्तो पपुलर अनपपुलर भन्ने यहाँ त्यो डिफ्रेन्स नै हुँदैन। अब सबजनाको जसले राम्रो गाउनुहुन्छ उहाँ नै अगाडि बढ्नुहुन्छ, त्यही हो नि त।
ओके, तपाईँलाई अब चिनाएको गीत जिग्मेजी भनेर चाहिँ तिमीले बाटो फेऱ्यौ अरे, त्यो गीत सुन्छौँ है त।
हजुर हस्, अलिकति यो गीत चाहिँ दर्पण राई मामाले लेख्नु भएको हो र टङ्क बुढाथोकी ज्यूले कम्पोज गर्नुभएको हो। अनि मेल भर्जनमा चाहिँ राजेश पायल राईज्यूले गाउनुभएको छ अनि फिमेल भर्जनमा मेलिना राई, त्यस्तै गरी किड भर्जनमा चाहिँ मैले गाएको चाहिँ अलिकति गाउन चाहन्छु।
ओके, पक्कै पनि।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
कति मिठो स्वर, कहाँबाट आउँछ यति मिठो स्वर भनिदिनुहोस्।
त्यस्तो thank you हजुरलाई। अब यो चाहिँ मैले अब साधना भन्दा पनि अलिअलि प्र्याक्टिस अनि अब मेरो नर्मल टोन नै यही भएर।
ए, अब जिग्मेजीबाट सुनिहाल्यौँ, दियाजीबाट नि एउटा मिठो गीत सुन्छौँ। सम्भवतः अब तपाईँले ब्लाइन्ड अडिसनमा गाउनुभएको जुन गीत छ नि त्यो गाइदिए हुन्छ है त। ओके।
हुन्छ। यो गीत चाहिँ मैले अडिसनमा गाएको गीत हो होइन। अनि यो गीत चाहिँ दर्शकहरूले मन पराउनु भएको थियो होइन।
ओके।
अनि यति मन पराउनको लागि धन्यवाद भन्न चाहन्छु होइन। अन्त यो गीत चाहिँ प्रेमध्वज प्रधानज्यू अनि उषा मङ्गेशकरज्यूको गीत हो। अन्त आज चाहिँ मैले गाउने आँटेको छु।
ओके।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढोक ढोके मेरो, के अड्छ ढोक ढोके मेरो ना।
वाह, तपाईँको स्वर पनि त्यत्तिकै मिठो छ।
Thank you, thank you.
भनिदिनुहोस् न कहाँबाट आउँछ यति मिठो स्वर?
यो त अब रियाजहरू प्र्याक्टिसहरू गर्नुपर्छ होइन। अनि यसको लागि अब मेहनतहरू सबै गर्नुपर्छ अनि यस्तो हुन्छ।
ओके, र अब अप्रोचको कुराकानी गरौँ होइन। जब अब तपाईँलाई अप्रोच आयो सारेगामापा लिटल च्याम्प्समा अडिसन दिनुभयो होइन, यो जर्नीलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? अब कहाँसम्म पुग्ने तपाईँको एउटा चाहना हुन्छ नि त, के छ अलिकति प्लान बताइदिनुहोस् न।
मेरो लागि चाहिँ यति यहाँ तक पुग्नु पनि सानो कुरा होइन, बहुत ठुलो कुरा होइन। अनि यत्रो ठुलो प्लेटफर्ममा चाहिँ मैले आफ्नो पर्फर्मेन्स दिनु पाएँ होइन, यत्रो ठुलो जजेसहरू होइन। अन्त उहाँहरूको छेउमा गाउनु पनि मेरो लागि साह्रै ठुलो कुरा हो। अनि अझै अगाडि बढ्नुको कोसिस गर्छु, अझै गाएर चाहिँ उहाँहरूलाई मतलब सबैलाई इम्प्रेस गर्नु कोसिस गर्छु। अन्त जति पुग्छ त्यति हुन्छ, अब जति हुन्छ अब त्यो आफ्नो चाहिँ अब बेस्ट दिइराखेको हुन्छ, बेस्ट दिइराख्छु।
कतिको च्यालेन्जिङ लागिरहेछ तपाईँलाई यो जुन इन्भाइरोमेन्ट छ, यो सिङ्गिङ होइन, यो भनौँ न रियालिटी सो नै कतिको च्यालेन्जिङ लागिरहेछ?
च्यालेन्जिङ त लागिरहेछ होइन। सबैजना सबै जो पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू सबैजना कस्तो मिठो गाउनुहुन्छ, कति राम्रो गाउनुहुन्छ होइन। सबैजना मेरो अब अहिले त फ्रेन्ड्सहरू बनिसक्नुभयो यहाँ होइन। अनि सबैजना मतलब साह्रै राम्रो गीत गाउनुहुन्छ। अनि उहाँहरूसँग अब मतलब कम्पेयर त केही गर्न सकिँदैन होइन। उहाँहरू मतलब सबै
जे होस् च्यालेन्जिङ कम्पिटेटिभ नै लागिरहेछ होइन।
सबै राम्रो।
तपाईँलाई चाहिँ कतिको च्यालेन्जिङ लागिरहेछ?
हजुर,
अब यो कम्पिटिसन हो होइन, अब यहाँ त धेरै राम्रो गाउनेहरू हुनुहुन्छ अनि अब अब कम्पिटिसन त हुन्छ नै यहाँ, तर कुन हिसाबले कम्पिटिसन लिने भन्ने कुरा पनि हुन्छ। अब त्यो कुरालाई चाहिँ म चाहिँ त्यो कुरालाई पनि इन्जोय गरिरहेको छु यहाँ। अब आफ्नै साथीहरू हुनुहुन्छ अनि जसले राम्रो गाए पनि एकदम मलाई चाहिँ खुसी लाग्छ। अनि एकदम यो कम्पिटिसन भए पनि एकदम रमाइलो खालको भइरहेको छ अहिले चाहिँ।
विनर बन्छु भन्ने आत्मविश्वास चाहिँ कतिको छ तपाईँलाई?
अब विनर बन्छु भनेर त्यो त स्योर हुने त्यस्तो त हुँदैन होइन अहिले नै। अब कस्तो हुन्छ भने त्यो त आफूमा पनि भर पर्छ त्यो कुरा। अब आफूमा पनि त्यही माथि अब माथि माथि बढ्दै गएपछि त भोट अनि अब पब्लिकको हिसाबले पनि हुन्छ, कतिले मन पराउनुहुन्छ होइन। अनि त्यसमा चाहिँ मैले त्यस्तो विनर बन्छु भनेर सोचेको पनि छैन। म त्यसरी अब मैले आफ्नो बेस्ट दिन्छु यहाँ, अनि कतिजनाले मन पराउनुहुन्छ, म सबैजनाले मन पराउने गरी अब आफ्नो कमजोरीहरू सुधार्दै गीत गाउँदैछु। अब त्यो कुरालाई चाहिँ उहाँहरूले कतिको माया दिनुहुन्छ त्यो कुरामा पनि भर पर्छ। तर त्यसरी म विनरै बन्छु भनेर चाहिँ मैले सोचेको छैन अहिलेसम्म।
र मैले सुनेअनुसार तपाईँहरू बेस्ट फ्रेन्ड हो?
हजुर।
कसरी बन्नु पुग्नुभयो बेस्ट फ्रेन्ड?
अहिले
कसरी त्यो माहौल कसरी मिल्यो बेस्टी बन्नलाई?
उसलाई चाहिँ फर्स्टमा हामीले मतलब हामी चाहिँ प्र्याक्टिसमा मिलेको थियौँ होइन। त्यति बेला चाहिँ खालि यतिकै हाँस्ने हाँस्ने होइन। अन्त ऊ मतलब पहिले चाहिँ हामीहरू कसरी भेटेको
हामीहरू त्यस्तो अब म चाहिँ फर्स्टमा कस्तो हुन्छ भने कोही भेट्दाखेरि चाहिँ एकदम त्यो लाज लाग्छ क्या मलाई बोल्न। अनि झन् आफ्नै एजको आफ्नै एज सर्कलको भयो भने चाहिँ झन् झन् लाज लाग्छ क्या मलाई, के सोध्छ होला जस्तो लागेर म चाहिँ अगाडि बोल्दिनँ, अप्रोच गर्नै जाँदिनँ। अनि त्यतिखेर चाहिँ मैले उसको चाहिँ फर्स्टमा प्रोमो हेरेँ होइन, अनि प्रोमो हेर्दा राम्रो गाउने रहेछ जस्तो लागेको थियो। अनि राम्रो गाउँदो रहेछ, अनि ऊ चाहिँ मेरो कम्पिटिटर हुने रहेछ है जस्तो लाग्यो होइन फर्स्टमा। अनि पछि ऊ चाहिँ बोल्छ कि बोल्दैन जस्तो लागेको थियो मलाई। अनि पछि यहाँ प्र्याक्टिसमा फर्स्टमा मैले चाहिँ मेगा अडिसन्सको जुन प्र्याक्टिस हुन्थ्यो ब्यान्ड प्र्याक्टिस, त्यतिखेर चाहिँ साउन्ड गार्डनमा मैले भेटेँ उसलाई। अनि ठ्याक्क ऊ चाहिँ मास्क लगाएर बसेको थियो, अनि मैले यस्तो हेरेको, उसले मैले हेर्ने बित्तिकै ऊ यस्तरी हाँसिहाल्यो, अनि मैले पनि हाँसेँ। अनि यत्तिकै हामी यत्तिकै हेर्दाखेरि हाँस्ने हाँस्ने मात्रै हुन्थ्यो। अनि मलाई चाहिँ ऊ पछि पछि चाहिँ बोल्दैन होला जस्तो लाग्यो। अनि त्यसपछि बोल्दै बोलेन। अनि पछि त्यस्तै अस्ति हो
अस्तितिर चाहिँ अन्त एक बार चाहिँ स्टेजमा फर्स्ट हामीको चाहिँ यहाँ स्टेजमा यो टप 15को पर्फर्मेन्स हुँदै थियो। अनि त्यति बेला चाहिँ ग्रान्ड प्रिमियर हुँदैछ त्यति हुँदै थियो होइन।
ग्रान्ड प्रिमियर।
त्यति बेला चाहिँ मतलब ऊ पनि नबोल्ने होइन, म चाहिँ यता बोलिरहेको छु, ऊ चाहिँ तलपट्टि मेरो
तपाईँहरू दुवैजना नबोल्ने नबोल्ने बोली चाहिँ कसरी फर्स्ट टाइम के बोल्नुभयो त्यो चाहिँ मलाई जान्न मन लाग्यो कि।
त्यही भन्नु। त्यो चाहिँ अब हामी चाहिँ नबोल्ने नबोल्ने होइन। अनि पुरा बोरिङ लागिरहेको थियो बसेर बसेर बसेर, कहिले ब्रेक हुन्छ अनि बाहिर बसेर चाहिँ अब डिनर खाऊँ होइन। अनि पुरै बोरिङ लागिरहेको थियो। अनि यता हामीको आँखा चाहिँ एक दुसरालाई मतलब हेऱ्यौँ होइन। त्यहाँदेखि चाहिँ उसले पनि भयो कस्तो बोरिङ लागिरहेछ होइन, म पनि कति बोरिङ लागिरहेछ। अनि एक बार चाहिँ त्यहाँ हामीको एउटा सुटिङ हुँदै थियो, त्यसमा चाहिँ हामीलाई सारेगामपाको यस्तो गाउँदै त्यो डान्स गर्नु पर्थ्यो। त्यसमा चाहिँ हामीहरू सँगै थियौँ होइन। अनि हाँसेर हाँसेर
अनि मैले चाहिँ उसलाई यस्तो फ्लाइङ किस दिएको थिएँ कि त्यतिखेर। अब कस्तो
भनेपछि लभ परेछ त, एकै नजरमा हुन्छ नि त्यस्तो टाइप है।
अनि उसले चाहिँ त्यही सेम भाइब दियो होइन। अनि त्यसपछि ए बोल्दो रहेछ जस्तो लाग्यो। अनि पछि ठ्याक्क हामी चाहिँ होटलमा सिफ्ट हुनुपर्ने थियो, उनीहरू चाहिँ फर्स्टमा भइसकेको थियो। अनि म चाहिँ पछि टप 15मा म भइसकेपछि आएँ।
अन्त
अनि त्यसपछि चाहिँ बोल्न थालेको हामी।
मैले पनि उसलाई सोधेको थिएँ, तिमी होटल कहिले आउने? अनि त्यहाँदेखि उसले भन्यो भोलि पर्सितिर आउँछु होला। त्यहाँदेखि ऊ आएपछि चाहिँ त्यहाँदेखि होटलमै भेट भएर टिकटकहरू बनायौँ होइन। त्यहाँ
ए होस्, रमाइलो भएको छ,
हजुर
रमाइलो भयो।
फ्रेन्डसिप जम्या छ।
हजुर, त्यसपछि चाहिँ बोल्यो।
तपाईँहरू एउटै रुममा बस्नुहुन्छ होटलमा?
होइन, हाम्रो लाइक ब्लक नै छुट्टै छुट्टै छ, तर
होइन।
ए
हामी खाजा खाने बेलामा हामी बिहानदेखि बेलुकासम्म चाहिँ सँगै, राति चाहिँ हुँदैन।
सुत्ने बेलामा चाहिँ छुटेर सुत्ने है।
हजुर।
उहाँको एकदम मनपर्ने बानी के छ तपाईँलाई?
मनपर्ने बानी त धेरै छ उसको। त्यही मन परेरै मैले उसलाई बेस्ट फ्रेन्ड बनाएको हो होइन। यहाँ धेरै मात्रै एकदम मनपर्ने चाहिँ उसको फ्रेन्डली छ होइन। अनि अब हामी दुईजनामा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि कस्तो अब कहिलेकाहीँ यत्तिकै हाम्रो झगडा जस्तो भइरहेको हुन्छ होइन, सानो सानो। अनि त्यतिखेर चाहिँ उसले त्यो सिरियसली लिँदैन त्यो कुरालाई। मैले जिस्केर केही भनेको कुराहरू पनि उसले सिरियसली लिने त्यस्तो गर्दैन।
के कुरामा झगडा पर्छ यति क्युट मान्छेहरूको? हेर्दा त कहिले झगडा गर्नुहुन्न जस्तो फिल हुन्छ त्यसो हेर्दा।
होइन, त्यस्तो झगडा भनेर त बेसरी ऊ चाहिँ होइन होइन। अब सानो सानो कुरामा यस्तो हुन्छ, कस्तो हुन्छ नि, यहाँ धेरैजना साथीहरू हुनुहुन्छ अनि कहिलेकाहीँ चाहिँ ऊ मलाई छोडेर कहिलेकाहीँ ऊ अरूसँग जाँदाखेरि चाहिँ अनि अरूसँगै जाँदो रहेछ भनेर मैले यस्तो गर्छु, अनि त्यसपछि त्यही कुरामै यत्तिकै आँखा हुन्छ।
त्यस्तो मेरोसँग कोही अँगालो मार्नु आउँदाखेरि पनि ऊ ओइ गरेर यस्तो तानेर ऊ अँगालो मार्छ।
होइन, ऊ पनि फेरि त्यस्तै हो, मैले केही गरी म बसिरहेको छु अनि मलाई नै बोलाएन।
म पनि
अनि हिजो पनि एकछिन मेरो रुममा रोसा म अनि ऊ बसिरहेको थियो होइन, अनि त्यत्तिकै रिसाएर गयो। अनि ला रिसाएर गएछ होस् भनेर मैले छोड्दै थिएँ, अनि पछि त फेरि आएर फकाउनु पनि आएन भनेर भन्दै थियो।
म चाहिँ सोच्दै थिएँ फकाउनु आउँछ होला, बादमा फकाउनै आएन, फेरि आफै आएर चाहिँ फेरि मिलेको।
ए भनेपछि जेलसी हुँदैछ है, आफ्नो बेस्ट फ्रेन्ड अरूसँग गयो भने चाहिँ त्यो फिल हुँदो रहेछ है।
हजुर, त्यो चाहिँ अलिअलि।
अलि हुन्छ।
तपाईँलाई हुन्छ कि हुँदैन? उहाँले भन्नु, उहाँको एकदम राम्रो पक्ष के लाग्छ?
मलाई ऊ पनि फ्रेन्डली त छ होइन, अनि जे कुरा मैले भन्नु थियो उसले त भनिसक्यो, अनि ऊ पनि त्यस्तै हो। अन्त मैले केही कुरा अब मैले केही रङ भनिरहेको छु, उसले त्यसलाई अब मतलब मैले अब केही पनि मिस्टेक गरिरहेको छ होइन, उसले चाहिँ अब भन्छ होइन यस्तो नगर्नु। अन्त फेरि के भन्दैछ अब मलाई चाहिँ अब अस्ति चाहिँ गाडीमा चाहिँ मलाई एकदम चक्कर आइरहेको थियो, अनि मलाई उल्टा बस्नु मन थिएन होइन, सिधा बस्नु। ऊ चाहिँ अब तिमी न उसलाई पनि फेरि टाउको दुख्ने होइन उल्टा बस्नेमा। अन्त उसले चाहिँ मलाई प्लेस मतलब ऊ यता सिधामा बस्यो अनि म चाहिँ उल्टा बस्नु पऱ्यो होइन। अन्त फेरि उसले मलाई भन्यो त्यो के भन्छ अरे, यतापट्टि नबस, यता तिमी बस म सक्छु भनेर भन्यो। अन्त त्यहाँदेखि चाहिँ उसले चाहिँ केयर चाहिँ गर्छ होइन मेरो।
वाह, केयर गर्नुहुँदो रहेछ है।
हजुर,
अरू के के कुरा चाहिँ सेयरहरू हुन्छ तपाईँहरू बिच चाहिँ, के के कुराहरू सेयर हुन्छ दिग्नाजी?
कुराहरू चाहिँ हाम्रो अब सेयर हुन्छ सबै कुरा। अब हाम्रो पर्फर्मेन्स कसरी दिने यसपालि होइन, त्यो कुरामा अब हाम्रो कुरा सेयरहरू हुन्छ। अनि अब आफ्नो एकअर्काको अब गीतमा हामीले अब गीतहरू पनि जुन गीत गर्न लागेको छौँ त्यो गीत चाहिँ अब हामी दुईजनाले एकअर्काको सुन्छौँ होइन। उसले गाऊ भन्छु मैले उसलाई, अनि उसले गाउँछ, अनि उसले मलाई गाऊ भने अनि त्यो गाएपछि चाहिँ अनि कुन कुन कुरामा के के छ त्यो कुरा मिलाएर अनि जुरीले जस्तै होइन, जुरी हाम्रो रेस्पेक्टेड जुरीहरूले जस्तै हामीले चाहिँ अब 10मा कति दिने त्यसरी गर्छौँ।
ए
अनि कति पोइन्ट्स नपुगेको बेलामा चाहिँ किन पुगेन त्यस्तोहरू गर्छौँ हामीले।
वाह, रमाइलो हुँदो रहेछ है।
हजुर,
र तपाईँहरूको यो फ्रेन्डसिप जुन छ कायमै रहोस् होइन। र अब जजको कुराकानी गरौँ, जजमा चाहिँ तपाईँहरूलाई मनपर्ने फेभरेट को हुनुहुन्छ?
मलाई चाहिँ अब सबजना मनपर्छ। यहाँ सबैजना मेरो एकदम रेस्पेक्टेड हुनुहुन्छ, मैले एकदम रेस्पेक्ट गर्नुपर्ने रेस्पेक्टफुल जजेसहरू हुनुहुन्छ। तर अब त्यसरी चुज त गर्न मिल्दैन, तर एकजना चुज गर्नु पर्दाखेरि चाहिँ तिनजनामा चाहिँ मलाई चाहिँ बरु त्यस्तो भन्दाखेरि पनि म सबैजनाको एउटा एउटा राम्रो बानी भन्छु।
वाह, ल ल
मलाई फर्स्टमा न्यु सरको चाहिँ मलाई उहाँको जजमेन्ट जुन उहाँले जजमेन्ट गर्नुहुन्छ होइन, त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ, किनभने उहाँले एक्युरेट गर्नुहुन्छ जजमेन्ट होइन। अनि त्यसपछि इन्दिरा म्याम चाहिँ एकदम राम्री हुनुहुन्छ होइन। अनि त्यसपछि एकदमै काम होइन, अनि राम्रो के अरे मोटिभेसन दिनुहुन्छ हामीलाई। अनि त्यसपछि काली सरको चाहिँ मलाई सबैभन्दा मनपर्ने चाहिँ उहाँले चाहिँ जहिले हामीले पर्फर्म गरिरहेको हुन्छौँ स्टेजमा, उहाँले चाहिँ हामी स्टेजमा हुने बेला एकदम मोटिभेसन चाहिँ कसरी दिनुहुन्छ भने एकदम हाँसिराख्नु भएको हुन्छ उहाँ चाहिँ होइन, एकदम स्माइल दिइराख्नु भएको हुन्छ। हाम्रो काहीँ बिग्रेको छ भने पनि उहाँको स्माइल देखेर चाहिँ अनि ए मेरो बिग्रेको छैन रहेछ भन्ने जस्तो हुन्छ नि, त्यही भएर उहाँको चाहिँ मलाई स्माइल त्योवाला कुरा चाहिँ एकदमै मनपर्छ। अनि मैले यो कुरा चाहिँ स्टेजमा पनि भन्न खोजेको थिएँ काली सरको चाहिँ, तर आज यहाँबाट भनिदिएँ मैले।
ओके, तपाईँको फेभरेट जज को हुनुहुन्छ?
मलाई पनि ती सबैजना मनपर्छ होइन, सबैजनाले मेरो मतलब मेरो मिस्टेक्सहरू पनि पक्रिनुहुन्छ, अनि फेरि गाना पनि रमाउनुहुन्छ सबैको। अन्त उहाँहरू त अब
जे होस् सबैजना मनपर्छ। ग्रान्ड जुरीमा चाहिँ
ग्रान्ड जुरीबाट त झन् कस्तो अब एकदम ग्रान्ड हुनुहुन्छ होइन, सबैजना एकदम रेस्पेक्ट।
एकजना फेभरेट
तर मलाई चाहिँ
धेरै हुनुहुन्छ, एकजनाको चाहिँ नाम लिनु फेभरेट।
धेरै हुनुहुन्छ, टप 3 भन्छु म त्यहाँबाट चाहिँ।
ओके
मलाई सिडी विजय सर फर्स्टमा, त्यसपछि किशोर थापा सर, त्यसपछि सरिता म्याम।
ओके, तपाईँले पनि तिनजनाको नाम लिनु पऱ्यो एकदम आफूलाई मनपर्ने ग्रान्ड जुरीको।
मेरो त सबैजना हो।
उहाँले तिनजनाको नाम लिइसक्नु भएको छ, बेस्ट फ्रेन्डहरू।
टप 3।
टप 3 भन्नु पर्यो।
सरी।
म भन्न सक्दिनँ, सबैजना मनपर्छ मलाई।
ओके, र तपाईँहरू बदमास चाहिँ कति गर्नुहुन्छ होटलमा?
हाम्रो अब त्यस्तो बदमास त गर्न मिल्ने नै हुँदैन होइन त्यहाँ।
हजुर।
अब त्यस्तो बदमास भन्दा पनि हामी अब कस्तो अब यत्तिकै हाम्रो एकअर्काको रुममा जाने अनि टिकटकहरू बनाउने, यत्तिकै त्यो बेड एकदम त्यो स्पन्जी बेड छ होइन त्यहाँ, अनि त्यो बेडमा चाहिँ अब यत्तिकै उफ्रिने बस्ने गरिरहेको हुन्छौँ हामी।
अनि मलाई टिकटकहरू चाहिँ बनाउनु आउँथेन होइन, उसले चाहिँ सिकाएर अन्त त्यहाँदेखि टिकटकहरू यसरी बनाउने, यसरी पोज दिने हो भनेर चाहिँ भन्छ होइन, अन्त हामी त्यसरी बनाउँथ्यौँ। अन्त
ओके, तपाईँले के के कुरा सिक्नुभयो जिग्मेजीबाट?
उसकोबाट
टिकटक बनाउँदा सिकिहाल्नुभयो।
पाउट गर्न होइन,
पोजहरू कति कसरी दिने हो, अन्त फेरि के भन्छ अरे टिकटकहरूमा अब गानाहरू बज्दाखेरि कसरी गाउने हो, एक्टिङहरू गर्ने सबै सिकाउँछ क्या उसले।
ओके, हामी अन्त्यतिर पनि छौँ। अब तपाईँहरूलाई अगाडि बढ्नको लागि भोटको आवश्यकता पर्छ नै, कसरी अब भोटको अपिल गर्न चाहनुहुन्छ दर्शकमा?
फेरि पनि नमस्कार सबैजनालाई। अनि मेरो हजुरहरूले नै गर्दा म अहिले टप 14सम्म आइपुगेको छु अनि यसरी नै हजुरहरूको भोट र माया पाउनेछु भन्ने आशा गरेको छु। र मेरो भोटिङ कोड चाहिँ 08 रहेको छ। 33001मा SGMP space 08 type गरी पठाउनुहोस् र इन्टरनेसनल्ली मलाई भोट गर्न अथवा देशभित्रैबाट पनि मलाई मोमो एप डाउनलोड गरेर मेरो भोटिङ एउटा प्रोफाइलमा, मेरो भोटिङ प्रोफाइलमा गएर चाहिँ हजुरहरूले जति मन लाग्छ त्यति नै भोट गर्न सक्नुहुन्छ। त्यसको लागि त्यही भएर भोट गरिदिनु होला। Thank you.
Okay, तपाईँ कसरी भोटको अपिल गर्न चाहनुहुन्छ दर्शकमाझ?
पहिले त नमस्कार भन्न चाहन्छु सबैलाई। अनि मलाई अहिले यहाँ पुगेको चाहिँ हजुरहरूको वजहले हो होइन, हजुरहरूले यति सपोर्ट अनि गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, यसरी नै सपोर्ट गरिराख्नुहोस्। अनि मेरो चाहिँ भोटिङ कोड चाहिँ 6006 06 हो होइन। मेरो भोटिङ कोड 06 हो। SGMP type
SGMP space.
SGMP space 06 type गरेर चाहिँ अनि के भन्छ अरे 33001मा टाइप 3301 टाइप गरेर चाहिँ त्यसमा सेन्ड गर्नुहोस्।
ओके
अनि मलाई धेरै धेरै भोट दिनुहोस्।
ओके, तपाईँहरूको यो यात्राको लागि धेरै धेरै शुभकामना छ है।
Thank you so much.
Thank you so much time दिनुभयो।
Thank you सबैलाई।
हस्, thank you हाम्रो इन्टरभ्यू लिनुभयोमा। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।